नेपाली जनतामा आएको निराशा र कुण्ठालाई हामी नयाँ आशामा बदल्नको निम्ति हामीले गरेको एउटा जिहाद हो। यो धनकुटाबाट सुरु गरेको यो एउटा अर्को रिभोल्युसन पनि, एउटा नयाँ रिभोल्युसन पनि हो, एउटा शान्तिपूर्ण फरक खालको रिभोल्युसन पनि। रिभोल्युसन सामाजिक रिभोल्युसन हुन्छ, पोलिटिकल रिभोल्युसन हुन्छ, आर्थिक रिभोल्युसन हुन्छ। रिभोल्युसनका तरिकाहरू फरक हुन्छ। यो एउटा रिभोल्युसन जनताको साथमा, जनताको मनोविज्ञानमा, अहिलेको नयाँ पुस्ताको मनोविज्ञानमा, त्यो सबैको साथमा हामीले लिएको एउटा चुनौतीपूर्ण, एउटा जोखिमयुक्त निर्णय हो यो निर्णय। तर हामीले विवेकसँग र चित्त प्रसन्न भएर गए नयाँ ढङ्गले म जनतामा जान्छु, नयाँ ढङ्गले म जनतामा जान्छु। तर साथीहरूसँग छलफल गर्छौँ। हामीलाई अब कुनै पनि बन्धनले, कुनै पनि शक्तिले हामीलाई रोक्न सक्दैन जनतामा जानबाट। हामी त्यो सङ्कल्प गरेर, मैले अस्ति पनि पत्रकार सम्मेलनमा यहाँहरूसँग भनेको थिएँ मैले, हामीसँग तिनवटा बाटा छन्, त्यो तिनवटै बाटाको अप्सन हामीलाई केही दिन बाँकी रहन्छ, तर हामी अन्तिममा जनताकोमा जान्छौँ। सबै बन्धनहरू चुडालेर भए पनि हामी जनताकोमा जान्छौँ भनेर मैले भनेको थिएँ अस्ति पनि। र हिजो म हाम्रो साथीहरूलाई धनकुटामा नेकपा माओवादी केन्द्रमा रहनुभएका साथीहरूलाई म हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु कि मैले राखेको प्रस्ताव कि धनकुटामा अब धनकुटाको समग्र विकास, धनकुटाको समृद्धि, धनकुटाको जनताको भाग्य भविष्यको निर्धारण गर्ने एउटा नयाँ अभियानमा हामी योजनासहित, कार्यक्रमसहित, एउटा नयाँ सङ्कल्पसहित हामी जान्छौँ र जानुपर्छ। एउटा जनप्रतिनिधिले के के काम गर्नुपर्छ भन्ने सबक सिकाउने गरी यो देशमा भएका विकृति विसङ्गतिका विरुद्ध बिना रोकटोक लड्न सक्ने ल्याकतसहित जानुपर्छ भन्ने एउटा मैले राखेको प्रस्तावलाई साथीहरूले हामी पनि सहयोग गर्छौँ र त्यसमा ऐक्यबद्धता हामी जनाउँछौँ भनेर उहाँहरूले पनि सामूहिक राजीनामा दिने घोषणा गर्नुभयो। सामूहिक राजीनामा दिने र हामी दाईको नेतृत्वमा चल्ने अभियानलाई हामी साथ दिन्छौँ, त्यसमा ऐक्यबद्धता जनाउँछौँ र जानुस् जनतामा, हामी सँगसँगै तपाईँहरूले चलाउने अभियानमा आम जनतासँग, धनकुटेली जनतासँग, अहिलेको नयाँ युवा पुस्तासँग, नागरिक समाजसँग, विभिन्न पार्टीहरूबाट आजित भएका जनतासँग, सबैसँग हामी हातमालो गरेर धनकुटा निर्माण गर्ने एउटा अभियान चलाउँछौँ कि राजनीतिक पार्टीहरूलाई एउटा सबक सिकाउँछौँ, हामी एउटा शिक्षा दिन्छौँ, सकारात्मक शिक्षा दिन्छौँ। हाम्रो एउटा सङ्कल्प छ, हामी यो अभियानमा अब हामी पार्टीहरूको व्यक्तिको विरोध गर्दैनौँ। हामी हाम्रा कार्यक्रम राख्छौँ, हाम्रा एजेन्डा राख्छौँ, जनतामा एउटा नयाँ जागरणको अभियान राख्छौँ। किनभने उहाँहरूको विषयमा हामीले टिप्पणी गर्नै पर्दैन। आम जनताको बिचमा उहाँहरूले के कर्म गरिराख्नु भएको छ, छ्याङ छ्याङती छ, त्यसमा हामीले थप टिप्पणी र आलोचना गर्नुपर्ने जरुरी पनि छैन। मैले त्यो देख्दिनँ कि जनताले आफै थाहा पाइसकेका छन्, दिनको घाम जतिकै छर्लङ्ग छ उहाँहरूले गरेका कर्म। त्यस कारणले हामी यो विषयमा अरू कुनै पार्टीको विषयमा हामीलाई कुनै टिप्पणी गर्नु पनि छैन। अहिलेसम्म हामीलाई राजनीतिक नेतृत्व गरेर आउने पार्टीलाई पनि हामीले धन्यवाद दिएका छौँ। यो आन्दोलनमा परिवर्तनमा तपाईँहरूले उठाएका मुद्दाहरूप्रति हामीले ऐक्यबद्धता जनाएर आयौँ। तर आज देशमा जुन स्थिति पैदा भयो, मैले यसलाई भनेको छु कि साइलेन्ट रिभोल्युसन हुँदैछ नेपालमा, साइलेन्ट रिभोल्युसन हुँदैछ नेपालमा। यो चिजलाई अहिलेको पुस्ताले, अहिलेको नेतृत्वको पुस्ताले बुझेको छैन। त्यो साइलेन्ट रिभोल्युसनको नेतृत्व गर्ने हिम्मत चाहिँ, त्यो नेतृत्व गर्ने हिम्मत चाहिँ धनकुटामा हामीले स्वतन्त्र उम्मेदवारी दिने र स्वतन्त्र उम्मेदवारी दिने मात्र होइन, स्वतन्त्र अभियान, एउटा ठुलो क्याम्पेनिङ सुरुवात गर्ने, एउटा ठुलो अभियानको रूपमा क्याम्पेनिङ सुरुवात गर्ने। मलाई लाग्छ यो एउटा नयाँ मोडलमा हामी जाँदैछौँ। आज स्वतन्त्र अभियानमा साथीहरू आउनु भएको छ, अरू विभिन्न क्षेत्रबाट आउनु भएको छ, तर एउटा राजनीतिक सुझबुझ र राष्ट्रिय राजनीतिको मियो थाहा नपाएका साथीहरू कतिपय अलमलमा त्यतिकै पनि परिराख्नु भएको छ। यस्तो बेलामा हामीले गएर नेतृत्व गर्नुपर्छ, त्यहाँ हामीले अभिभावकीय भूमिका खेल्नुपर्छ, त्यहाँ गएर उहाँहरूलाई ऊर्जा दिनुपर्छ, उहाँहरूलाई हामीले सम्हाल्नुपर्छ र त्यो उत्साह र ऊर्जालाई हामीले मर्न दिनु हुँदैन भन्ने एउटा नयाँ सङ्कल्पसहित हामी स्वतन्त्र उम्मेदवारी पनि घोषणा गरेका छौँ। सँगसँगै अब स्वतन्त्र अभियान भनेर पनि हामीले घोषणा गरेका छौँ। त्यो अभियान हाम्रो अब सुरुवात भयो, आजबाट सुरुवात भयो कि हामी अहिलेसम्म तपाईँहरूसँग पार्टीको रूपमा भेटघाट हुन्थ्यौँ, सायद अब हामी एउटा नयाँ अभियानको रूपमा, नयाँ मुभमेन्टको रूपमा हामी भेट हुन्छौँ। तपाईँहरूसँग नयाँ ढङ्गले हामी सहकार्य गर्नेछौँ। धनकुटामा हामी नयाँ एउटा जागरणको अभियान सुरु गरेर हामी जानेवाला छौँ। राष्ट्रिय राजनीतिमा पनि हामीले गरेको निर्णयले के गर्छ हामीलाई थाहा छैन, त्योसँग धेरै सरकार पनि छैन, तर हामीले जे निर्णय गरेका छौँ त्यो आत्मविश्वासका साथ, निर्भयताका साथ, पूर्णतया विवेकसँग ढङ्गले हामीले यो निर्णय लिएका छौँ।
विवेकसँग ढङ्गले हामीले निर्णय लिएका छौँ। हामीले जे देखेका छौँ नेपालको राजनीतिमा जे भइरहेको छ यसका विरुद्धमा जिहाद छेड्ने एउटा सङ्कल्प लिएर कि जनतामा पैदा भएको निराशा, कुण्ठा, यसमा कहीँ अलिकति भए पनि दिप दिप दियो प्रकाश छर्ने एउटा सङ्कल्प लिएर हामीले यो निर्णय गरेका छौँ। सम्भवतः लाग्छ यो एउटा सन्देश हो, देशभरिका नागरिकहरूको निम्ति एउटा सन्देश हो। अर्को दोस्रो कुरा पनि म भन्न चाहन्छु, अब हामी एउटा अभियान आजैबाट घोषणा गर्दछौँ, धनकुटाबाट घोषणा गर्दैछौँ। धनकुटाका प्रत्येक जनताका घर घरमा नेपालको राष्ट्रिय झन्डा गाड्ने अभियान हामी सुरु गर्छौँ। पार्टीको झन्डा होइन, राष्ट्रिय झन्डा गाड्ने अभियान हामी सुरुवात गर्नेवाला छौँ। किनभने यो देशको राष्ट्रियता इतिहासमा सर्वाधिक खतरामा छ, सर्वाधिक सङ्कटमा परेको छ। यस्ता विवादास्पद सम्झौताहरू, सन्धिहरू हुन थालेका छन्, विवादास्पद विधेयकहरू आउन थालेका छन्, विवादास्पद निर्णयहरू भएका छन्, तर कोही पनि नेतालाई दुख्दैन यति बेला। यो हाम्रो मातृभूमिप्रति यत्रो ठुलो घात हुँदाखेरि हाम्रो दायित्व, हाम्रो नागरिकको हिसाबले पनि दायित्व हो। यसका विरुद्ध काहीँ न काहीँबाट हामीले बोल्नुपर्छ, काहीँ न काहीँबाट हामीले आवाज बुलन्द गर्नुपर्छ। त्यस कारणले हामीले देशभरि पनि तपाईँहरू मार्फत हामी अपिल गर्न चाहन्छौँ, नेपाली जनताको घर घरमा अब पार्टीका झन्डा होइन, नेपालको राष्ट्रिय झन्डा गाड्ने अभियान सुरुवात गर्नुपर्छ। नेपालको राष्ट्रिय झन्डा अभियान गाड्ने अभियान सुरु गरेर हामीले एउटा राष्ट्रिय जागरणको मुभमेन्ट सुरुवात गर्नैपर्छ। त्यो नगरिकन यो देश सङ्कटमा पर्यो, यो व्यवस्था सङ्कटमा पर्यो। लाखौँ युवाहरू निराशिएर विदेशिनु पर्ने, लाखौँ युवाहरू निराशिएर भौतारिनु पर्ने, यहाँ बस्ने युवाहरू पनि रोजगारीविहीन हुनुपर्ने, दिशाविहीन हुनुपर्ने, अनि सबैतिर भ्रष्टाचार हुन्छ, राजनीतिक नेतृत्व दुर्गन्धित भएको छ, नेताहरू मोटाउँदै जाने, जनताहरू दुब्लाउँदै जाने, नेताहरूको हैसियत बढ्दै जाने, जनताको स्थिति खस्किँदै जाने, देश टाट पल्टिँदै जाने। हामी श्रीलङ्काको दशाको नजिक नजिक पुगेका छौँ। धन्न नेपाली जनता संयमित भएर मात्रै बचेका छौँ, धन्न नेपाली जनता संयमित भएर मात्रै हामी बचेका छौँ। नेपालको राजनीतिक पार्टीहरू बचेका छन्। उनीहरूलाई सच्चिनको लागि यो अन्तिम मौका छ, अझै छ, जनताले दिइराखेको छ। तर मलाई लाग्छ यो 2 महिनासम्म मात्रै उहाँहरूको लागि त्यो अवसर छ। 2 महिनापछि के हुन्छ? मैले भनिरहेको छु, यो एउटा ठुलो साइलेन्ट रेभोल्युसन हो, प्रविधिले ल्याएको नयाँ रिभोल्युसन हो। यो रिभोल्युसनलाई उहाँहरूले ठिक ढङ्गले बुझ्न सक्नु भएको छैन। हामीले त्यो रिभोल्युसनको नेतृत्व गर्ने हिम्मत सहित धनकुटाबाट एउटा सन्देश दिन खोजेका छौँ। यो सन्देश तपाईँहरू मार्फत, तपाईँ पत्रकार साथीहरू मार्फत सार्वजनिक गर्नको निम्ति हामीले यो पत्रकार सम्मेलन आयोजना गरेका हौँ। पत्रकार सम्मेलन मार्फत तपाईँ सबै साथीहरूलाई पनि हाम्रो आग्रह छ, हाम्रो मुद्दा देशको मुद्दा हुनेछ, हाम्रो मुद्दा जनताको मुद्दा हुनेछ। अरू कुनै धेरै राजनीतिक मुद्दाहरूमा हामी बहस गर्ने छैन। हाम्रो मुद्दा देशको समृद्धिको, विकासको, जनजीविकाको मुद्दा हुनेछ। हाम्रो कृषिलाई कसरी यहाँ व्यावसायिक बनाउने, आत्मनिर्भर बनाउने, पर्यटनलाई कसरी हामीले बढावा दिने र एउटा आत्मनिर्भर एग्रो टुरिज्मको अभियान सञ्चालन गर्ने, ठुला विकासका परियोजनाहरूलाई कसरी सञ्चालन गर्ने, कसरी धनकुटालाई साँच्चै समृद्ध बनाउने र धनकुटेली जनताको मुहारमा कसरी खुसी ल्याउने हाम्रो मुद्दा हुनेछ। हामी धेरै राजनीतिक विषयहरूमा बहस गर्नेवाला छैनौँ। तर मैले अस्ति पनि भनेको थिएँ, एउटा सङ्कल्प छ हाम्रो, हामी भ्रष्टाचारको विरुद्ध जिहाद छेड्छौँ, हामी भ्रष्टाचारका विरुद्ध जिहाद छेड्छौँ, हामी राष्ट्रियताको पक्षमा बुलन्द आवाज बुलन्द गर्छौँ, हामी जनजीविकाको मुद्दाहरूलाई उठान गर्छौँ, हामी सुशासनको पक्षमा हामी मुद्दा उठान गर्छौँ, ल एन्ड अर्डर, कानुनी राज्य स्थापना गर्ने पक्षमा हामी हाम्रो आवाज बुलन्द गर्छौँ। कि हामी ठुला कुरा, हाम्रा घोषणापत्रमा, हाम्रो प्रतिबद्धतामा ठुला कुरा गर्दैनौँ, साना र गर्न सकिने कुरा, साना र गर्न सकिने कुरा, अहिले तुरुन्त जनतालाई चाहिएको के हो भन्ने कुराबाट हामी सुरुवात गर्छौँ। तर हामी ठुला काम पनि गर्छौँ, ठुला काम पनि गर्छौँ, तर जनतालाई अनावश्यक सपना देखाएर होइन, जनतामा गर्न सकिने कामबाट सुरुवात गर्छौँ। र हामीले यो अभियान सुरु गर्दै गर्दा केही दिनपछि तपाईँहरूले थाहा पाउनुहुनेछ, हामी धनकुटामा एउटा अद्भुत जागरण हामी पैदा गर्छौँ, एउटा अद्भुत जागरण पैदा गर्छौँ कि हामीले साथीहरूसँग लामो छलफल गऱ्यौँ, लामो बहस गऱ्यौँ कि हामी पार्टीका दास र रैती मात्रै होइन, हामी एउटा सचेत नागरिक हौँ, यो देशका नागरिक हौँ।
गाडीमा बेसी।
देश दर्दनाक सङ्कटमा परेको बेलामा हामी पार्टीका नेताहरूले गरेको कुकर्म ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ, राजनीतिक दलका नेताहरूले गरेको कुकर्म ठुल्ठुलो हेरेर बस्न सक्दैनौँ।
माछापुच्छ्रे
त्यस कारणले त्यसको विषयमा बोल्नका निम्ति पनि हामीलाई जन्जिरहरू चुडाल्नु पर्ने जरुरी भयो, सबै जन्जिरहरू चुडाल्नु पर्ने जरुरी भयो। एउटा नागरिकको रूपमा हामीले नागरिकको आवाज बोल्छौँ, नागरिकको आवाज बोल्छौँ। यसै हेर्दा मान्छेहरूले कल्पना गरेका थिएनन्। धेरै साथीहरूले भने अस्ति पत्रकार सम्मेलन गरिसकेपछि हामी जनतामा जुनसुकै मूल्यबाट जान्छौँ भन्दा हामीलाई यहाँ धनकुटामा पनि खिसीटिउरी गर्न खोजे, यो पदको लागि बार्गेनिङ हो भने एकाथरीहरूले यो सौदाबाजी हो, केही पनि हुँदैन, अर्को चिजले बर्साउँछ भने हामीलाई चिनेनन्, हामी के हो भन्ने कुरा चिनेनन्।
ए हवस्।
एउटा सानो उमेरबाटै लागेको परिवर्तनको मुभमेन्टमा लागेका मान्छे हौँ। हामी रिस्क मोल्न, चुनौती मोल्न नडराउने मान्छे हौँ, किनभने हाम्रो लागि यी सबै चिज हामीले आर्जन गरेका चिजहरू हुन्। राजनीतिक सम्पत्ति मान्छेले आफूले आर्जन गरेको चिज हो। त्यो राजनीतिक मुभमेन्टमा हामीले आर्जन गरेको चिजमा पनि हामी कति सन्तुष्ट थियौँ, कति चित्त प्रसन्न थियौँ, त्यो हामीले आन्तरिक रूपमा समीक्षा गर्ने विषय हो। त्यसर्थ हिजो हामीले एउटा निर्णय गर्यौँ पार्टीको आफ्नो प्रक्रियामा त्यसलाई हामीले पठाइसक्यौँ। त्यसको आफ्नो प्रक्रिया छ, त्यसलाई आज जिल्ला संयोजक मार्फत यहाँ पत्रकार सम्मेलनमा उहाँले घोषणा गर्नुभयो। मैले चाहिँ आजभन्दा 11 दिन अगाडि नै कमरेड प्रचण्डलाई भेटेर मैले चाहिँ फेरि उहीँ राजीनामा बुझाएर आएको। राजीनामा बुझाएर उहाँसँग बिदा मागेर, किनभने मैले यो बिचमा किन सार्वजनिक गरिनँ भन्दा यी सबै साथीहरू मैले यति लामो राजनीतिक जीवनमा सँगै सहकार्य गरेर आएका साथीहरूसँग मैले एकचोटि छलफल गर्नुपर्छ, किनभने म अहिलेसम्म धनकुटामा नेतृत्वको रूपमा पैदा भएको यो सबै साथीहरूको बलमा, जनताको बलमा उहाँहरूसँग परामर्श गर्नुपर्छ, त्यसपछि मात्र मैले यो निर्णय बाहिर सार्वजनिक गर्नुपर्छ भनेर मैले यो निर्णय सार्वजनिक गरेको थिएन। त्यसैले यो पत्रकार सम्मेलन मार्फत यो हामी सबैको सामूहिक निर्णयको रूपमा यो आज सार्वजनिक गर्ने मौका मिल्यो। यस अवसरका लागि पत्रकार महासङ्घकोमा आबद्ध साथीहरू, सबै पत्रकार साथीहरू र मेरा सहकर्मी सबै साथीहरू, आम धनकुटेली जनसमुदायलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।